दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभू श्रेष्ठ। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शन र जेनजी प्रदर्शनपछि अहिलेको विकसित राजनीतिक घटनाक्रम सँगसँगै अहिलेको यो अवस्था र जेनजी आन्दोलनको एउटा भावना मर्म अनुरूप गठन भएको अन्तरिम सरकार र यो अन्तरिम सरकारको काम कारवाही र पछिल्लो समय राष्ट्रपति भवनमा भएको जेनजी सहितको राजनीतिक दल र प्रधानमन्त्री सम्मिलित त्रिपक्षीय बैठकको एउटा घटनाक्रम छ भने अर्कोपट्टि देशमा सनातन हिन्दू धर्म स्थापना हुनुपर्छ, राज संस्था सहितको सनातन धर्म पनि स्थापना हुनुपर्छ भन्ने खालको एउटा आवाज पनि साइडलाइनमा आइ नै रहेको छ। त्यही विषयमा आज हामी प्राइम संवाद गर्नेछौँ र संवादको निम्ति आज मेरो पाहुनाको रूपमा हुनुहुन्छ राष्ट्रिय सरोकार मञ्चका अध्यक्ष सोमविक्रम सिंह। सोमजी, स्वागत छ।
नमस्कार बिबुजी।
अब राष्ट्रिय सरोकार मञ्च यो करिब 2060 सालमा यसको स्थापना भयो।
हजुर हजुर
62-63 पछि जब राजतन्त्र फालियो, लोकतन्त्र आयो, त्यसपछि तपाईँहरू चाहिँ पर्दा अगाडि नदेखिए पनि निरन्तर 1.5 दशकभन्दा लामो समयदेखि सनातन हिन्दू धर्म राज संस्थासहित चाहिन्छ भनेर तपाईँहरू आवाज पनि उठाइरहनु भएको छ, तर त्यो आवाज त्यति गुन्जायमान हुन सकेको छैन।
हजुर
यो मञ्चको त्यति कार्यक्रमहरू, अभियानहरू त्यति क्लियर हुन सकिरहेको अवस्था छैन। यद्यपि यो संस्था छ भन्ने हामी जस्तो सञ्चार माध्यमलाई थाहा छ, तर जनतामा आज यो मञ्च के का लागि के गर्दैछ भन्ने कुरो करिब करिब शून्य जस्तै अवस्था छ भनेर मैले भने सही हुन्छु अथवा गलत हुन्छु?
हजुर। अब कुनै मायनामा सही पनि हुनसक्छ, तर हाम्रो चाहिँ जुन अघि तपाईँले उठाइहाल्नुभयो 2060 सालदेखि 2058 सालदेखि हामी चाहिँ विभिन्न रूपले चाहिँ अब विदेशमा बसेका चाहिँ साथीभाइहरूसँग चाहिँ हाम्रो कुरा के हुन्थ्यो भने नेसन फर्स्ट भने जस्तो अब राष्ट्र राष्ट्रियतालाई चाहिँ मध्यनजरमा राखेर हामीले के गर्नुपर्छ। हामी विदेशीको धेरै विद्यार्थीहरू त्यो बेलाको भनौँ तत्कालीन विद्यार्थीहरूले चाहिँ के सोचेको थियौँ भने देशको लागि हामीले के गर्नुपर्छ, फर्किनुपर्छ, देशको माटोको निम्ति केही गर्नको लागि नै फर्किनुपर्छ भन्ने हाम्रो सोचाइ थियो। त्यसमा कति फर्के कति फर्केनन्। अब त्यसमा चाहिँ म आफूलाई भाग्यमानी नै ठान्दछु, किनभने त्यो बेला जुन किसिमको चाहिँ हामी नजिकबाट दरबारलाई निहालिरहेको थियौँ त्यसलाई हामीले यो दरबार राष्ट्रको लागि नै प्रमुख अभिभावकत्व गर्ने अथवा त्यसको संरक्षकत्व गर्ने अथवा त्यसको अग्र भूमिकामा रहने एउटा संस्था यो हो, यो नै राष्ट्रवादी शक्ति हो भनेर हामीले चाहिँ त्यो तत्कालीन समयदेखि हामी दरबारसँग नजिक भएर चाहिँ काम गर्ने प्रयास गऱ्यौँ। तर हामीले केही गरेको छैन भन्दाखेरि पनि हाम्रो तनहुँमा मध्य र सुदूरपश्चिममा, नवलपरासीमा, चितवन एरिया र बाह्र पर्सामा हाम्रो सङ्गठन स्ट्रङ छ। यद्यपि काठमाडौँमा पनि हामीले धेरै कार्यक्रम गरेको छौँ, जस्तै हाम्रो यो संविधान विरुद्ध कार्यक्रमहरूमा पनि असोज दिनको विरुद्ध होइन, कालो दिन भनेर, र गौ रक्षाको निम्ति चाहिँ, र यो त्यो तत्कालीन समयमा हिन्दू राष्ट्र हटाउने भन्ने चाहिँ जुन मुद्दा थियो नि, त्यसको विरुद्धमा चाहिँ हामीले चाहिँ विशाल र्यालीहरू पनि गऱ्यौँ र एमसिसी विरुद्धमा तनहुँ यी क्षेत्रहरूमा अघि मैले नाम लिएको क्षेत्रमा हाम्रो ठुलो चाहिँ उपस्थिति नै थियो। र जहाँसम्म लाग्छ हाम्रो सुदूरपश्चिममा चाहिँ हामी बलियो चाहिँ उपस्थिति छौँ, किनभने निरन्तर कार्यक्रम दिएको भनेको 12 पर्सा जिल्लामा, चितवनहरू, नवलपरासी, काठमाडौँमा चाहिँ त्यही धेरै चाहिँ कहिले राप्रपासँग भनौँ, कहिले अब राष्ट्रिय शक्तिसँग अहिले हामी चाहिँ एउटै साथमा भनौँ न अलाइ जस्तो भएर हिँडिरहेका छौँ र विभिन्न चाहिँ सङ्घ संस्थाहरूसँग कार्यक्रम दिइरहेका नै छौँ।
अब यो भनिराख्दाखेरि मैले तपाईँको परिचयको पृष्ठभूमिमा पनि बताएँ, 2060 सालमा स्थापना भएको, 62-63 पछि जब राजा फालिए त्यसपछि राज संस्था चाहिन्छ, यही नै एउटा राष्ट्र बचाउने खालको अभिभावक संस्था हो भनेर लागेको भनेर जुन बताइरहनु भएको छ, यो बताइराख्दाखेरि तपाईँहरूले गरेको कार्यक्रमको जुन ऊर्जा हो अथवा धक्का दिनुपर्ने हो, त्यो धक्काको जोड त्यति त देखिएको छैन नि त।
हजुर हजुर
मैले भन्न खोजेको जनता माझ पुग्न सक्नु भएको छैन।
हजुर हजुर।
यद्यपि तपाईँहरूको आफ्नो सङ्गठन विभिन्न जिल्लाहरूमा छ भनेर भन्नुभयो, तर जुन धक्का दिनुपर्ने हो त्यो धक्का सहितको पर्दामा देखिएन।
हो, सही कुरा। किनभने हामी चाहिँ पार्टीगत रूपले नजाने, अभियानमै रहने भन्ने हाम्रो मान्यता थियो र अहिलेसम्म छ, होइन। भोलिको उपलब्धि के हुन्छ त्यो हामी हेरिरहेको छौँ, निहालिरहेको छौँ। तर हाम्रो के भयो भने हामी अभियानमा रहँदा रहँदै हामीले भन्यौँ न अघि ठुलो पार्टीको रूपमा राष्ट्र संस्था र चाहिँ धर्म बोकेको भनेर चाहिँ जुन किसिमले हामीले साथ सहयोग समर्थन गऱ्यौँ, त्यसबाट उहाँहरूले ठान्नुभयो उपलब्धि हुन्छ, हामीले ठान्यो उपलब्धि हुँदैन। हो, त्यही नै चाहिँ कन्ट्राडिक्सन भयो क्या हाम्रो। तर बाध्य भएरै हामीले चाहिँ उनीहरूलाई समर्थन गर्ने आवश्यकता पर्यो, किनभने मुद्दा त एउटै थियो, होइन। हामी अभियानमै रहन्छौँ, सडकमै रहन्छौँ भनेर। त्यही कारण हामी ओझेल जस्तो मात्रै देखिएको हो। तर सायद यो नेपाली राजनीतिमा राष्ट्र राष्ट्रियताको धारणा बोक्ने वैदिक सनातन हिन्दू अधिराज्य राष्ट्र संस्था सहितकोमा चाहिँ हामी चाहिँ एउटा स्ट्रङ चाहिँ होल्ड राख्ने चाहिँ प्लेटफर्म के अरे चाहिँ एउटा चाहिँ सङ्गठनभित्र बस्छ।
खैर त्यसो भए आज मुद्दामै प्रवेश गरौँ।
हजुर
यो अभियानको अब तत्काल के छ कार्यक्रमहरू त्यो बताउनुहोस् पहिला।
हजुर, त्यो अघि मैले तपाईँलाई जानकारी गरेँ। अब हामी अहिले चाहिँ यो राजनीतिक माहौल कसरी गइरहेको छ हामी हेर्दैछौँ, तर हामी आन्दोलित नै छौँ अहिलेसम्म, होइन।
हैन, उद्देश्य सहितको कार्यक्रम के हो त्यो बताउनुहोस् न, हेर्ने त छँदैछ।
हाम्रो त अब हजुर, हाम्रो उद्देश्य भनेको डेफिनेटली राष्ट्र जोगाउन, राष्ट्रियता जोगाउन नै हो। त्यसको लागि के हो त भन्ने कुरा हाम्रो पहिचानको रूपमा चाहिँ के छ, बलियो रूपमा स्ट्रङ होल्ड लिएर केले बसेको छ भने संस्थाले, राष्ट्र संस्थाले लिएर बसेको छ, जसको कारण धर्म र धरती जोगिन सक्छ भन्ने हामीले सोच राखेको छौँ। त्यही कारण हामीले अगाडि फाल्ने मुद्दाको मूल मुद्दा नै के हुन्छ, राष्ट्र संस्था नै हो। र भोलि हामी आन्दोलित हुनैपर्छ भन्ने कुरा हामीले अब अहिले चाहिँ आएर जुन किसिमको चाहिँ भनौँ न हामीले चाहिँ के सोचेका थियौँ भने, जस्तै हामीले मात्रै होइन सम्पूर्ण जनताले के सोचेका थियो भने जेनजी जुन किसिमको चाहिँ यो माहौल क्रिएट गर्यो नि, त्यसमा कन्फ्लिक्ट त डेफिनेटली सुरु भयो। कसैले संस्था चाहिन्छ भन्ने, कसैले संस्था चाहिँदैन भन्ने, राष्ट्र संस्था कुरा गर्ने, कसैले चाहिँ सङ्घीयता चाहिन्छ भन्ने, कसैले चाहिँदैन भन्ने, कसैले चाहिँ यो पुरै चाहिँ संविधानै खारेज गर्नुपर्छ भन्ने, कसैले गर्नु पर्दैन भन्ने, र मुख्य कुरो कार्यकारीको चाहिँ कार्यकारी प्रधानमन्त्रीको कुरा पनि आयो यहाँ, होइन। र यो बिचमा चाहिँ यिनीहरू नै कन्फ्युजनमा छ भन्ने कुरो चाहिँ हामीले पहिले नै निर्कुल गरिसकेका थियौँ। अब यसमा कसरी अगाडि बढ्ने भन्ने नै हाम्रो थियो। तर आन्दोलनको माहौल क्रिएट गर्नुपर्छ र माहौल आन्दोलनै गर्नुपर्छ भन्ने हामीले चाहिँ बुझेका छौँ। तर त माहौल क्रिएट त गर्नु पऱ्यो नि, त्यो हो, त्यो हामी त्यो माहौललाई चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने
त्यही त, अब त्यो माहौल क्रिएट गर्नको लागि जेनजीको बुई चढ्ने त्यसो भए।
होइन। हामी यस्तो छ, जेनजीको बुई चढ्ने भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने जेनेरेसन जी भनेको त डेफिनेटली it's a generation पुस्ताको कुरा हो, होइन। अब म लेख पनि, म एज अ जर्नलिजम म लेखहरू पनि लेख्ने गर्छु। जुन किसिमको चाहिँ मैले आजभन्दा 4-5 वर्ष अगाडि लेखेको थिएँ एउटा लेख, यो किसिमको माहौल हुँदैछ, युवा पुस्ता जाग्नेछन्, होइन, यो अनियमितता, भ्रष्टाचार, यो विभिन्न छ नि राष्ट्रिय तत्त्व विरुद्ध, राष्ट्रघाती देशद्रोही विरुद्ध चाहिँ एउटा जेनेरेसन जाग्नेछ भन्ने कुरा चाहिँ मैले उहिले नै लेखिसकेको थिएँ। र त्यसमा लेखमा के थियो भने यो कमाएर राखेको यो धन सम्पत्ति, यो भनौँ न कालो धनहरू चाहिँ त्यसै डढ्नेछन्, त्यसै पोलिनेछन् भनेर चाहिँ मेरो इमेजिनेसन काइन्ड अफ भनौँ न, यो मैले यो एनालिटिकल लेख जस्तो थियो, तर हाइपोथेटिकलै सोच्नुहोस् न, तर अन्ततोगत त त्यही भयो नि। तर पुस्ताले के चाहेको छ भन्ने कुरा हो नि त त्यसमा। पुस्ताले चाहेको चिज चाहिँ चेन्जेस छ, अनि म त्यहाँनिरै आएँ, चेन्जेस छ, तर पुस्ताले यो चाहेको छ भन्दाखेरि यो पुस्ता भनेको कुरा त एउटा जेनेरेसन हो, तर त्यसमा बुई चढ्ने त्यसमा नचढ्ने, हामीले हामीलाई चढाउ भन्ने कुरा त होइन नि।
नै पुस्ताले चाहे
पुस्ताले के बुझेको छ र पुस्ताले चाहिँ के भन्न खोजेको छ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा न एउटा चाहिँ भनौँ न आइडेन्टिकल चाहिँ।
त्यसो भए यो बुझियो, अहिलेको पुस्ता अथवा जेएनजी जी पुस्ता होइन, यो पुस्ताले भ्रष्टाचार रोक, सुशासन देऊ, हामी विदेश जान चाहँदैनौँ, यही देशमा हामी केही गर्न चाहन्छौँ भन्ने माग राखेर भदौ 23 गते आन्दोलन गर्यो।
हजुर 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 हो, हजुर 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 हजुर
त्यो 23 गतेको आन्दोलनमा जुन दमन भयो त्यो दमन स्वरूप दोस्रो दिन पनि तन्कियो।
हजुर
24 गते देश खरानी बन्ने अवस्था पुग्यो। त्यसपछि विभिन्न घटनाक्रमहरू आउँदै जाँदाखेरि सुशीला कार्की जो प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँको नेतृत्वमा अन्तरिम सरकार गठन भयो।
हजुर
अन्तरिम सरकार गठन भइसकेपछि जेनजीका विभिन्न समूहहरू, दर्जनौँ समूहहरू देखिए। ती दर्जनौँ समूहहरूलाई अहिले कसरी ट्याकल गर्ने भनेर अन्तरिम सरकार पनि अन्यलको जस्तो अवस्थामा छ, कोसँग वार्ता गर्ने नगर्ने।
हजुर
तर यो बिचमा यो जुनसुकै समूहहरू आए पनि समूहहरू कतातिर विभाजित देखिए भन्दाखेरि अहिलेको संविधानभन्दा बाहिर गएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री ल्याउने अथवा होइन यही संविधानभित्र रहेर चुनाव गर्ने र चुनावपछि संविधान फेर्ने भन्ने एउटा विभाजित मानसिकतामा देखिए। तर के मानसिकतामा देखिएका छैनन् भन्दाखेरि राज संस्था अथवा राजा लिएर आउनुपर्छ भनेर आवाज कतै पनि उठेको छैन नि सर।
हजुर हो, ठ्याक्कै। एउटा कुरा के भने जेनेरेसन जीले संविधान बदल्नुपर्छ अथवा प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ भन्ने उठेको थियो त? थिएन नि। उनीहरूको सिम्पल दुईवटा चिज थियो। हेर्नुहोस् है पृष्ठभूमि, अहिले तपाईँले भुइँ चढ्ने भन्दाखेरि जेनेरेसन जे, अब खास त ब्रिटिसले जेट भन्छ, अमेरिकाले जी भन्छ होइन।
जेड भन्छ, अमेरिकनले जी भन्ने भयो।
अब यहाँ पृष्ठभूमि हेर्दै जाँदा यहाँ अहिले को प्रति चाहिँ मान्छेले औँला ठडाइरहेछ भने सरकार कसरी गठन भयो, कुन चाहिँ शक्ति छ भन्ने कुरा त पछाडि पर्दा पछाडि को छ भन्ने कुरा पनि आयो नि त। भलै त्यो बेलाको आन्दोलन गर्ने विद्यार्थी जो जेनेरेसन जेटको कुरा गरौँ, त्यो जेनेरेसनले के सोचेको थियो भने हामीलाई सिम्पल दुईवटा सुशासन एउटा सोचेको थियो, अर्को कुरा सामाजिक सञ्जालको ब्यान हटाउँदो, दुईवटा मात्रै थिएन मुख्य मुद्दा भनेको। यो सबै मुद्दा त पछि थपिएको मुद्दाहरू हो नि। त्यसपछि कसले चाहिँ निर्देशन गर्यो पछिको भनेपछि अघिको कुरा जेनेरेसन जेटमा चाहिँ भुइँ चढ्ने चाहिँ को आयो भने बेबी बुमर्स आयो नि, होइन र? भुइँ चढ्दा बेबी बुमर्सले भुइँ चढ्यो नि।
को हो यो भनेको?
अब बेबी बुम अब सिक्स लाइक हेर्नुहोस् न, प्रधानमन्त्रीहरू त्यो जुन चाहिँ लेभलकाहरू आछन् नि, उनका एज हेर्दा बेबी बुमर्सहरू नि होइन, आफ्टर वर्ल्ड वारपछि जन्मेकैहरू त आयो नि। भुइँ त कसले चढेको छ त? हामीले चढ्नु त्यही त हामीले प्रष्ट रूपले भनिरहेको छौँ।
यो त उनीहरूले डिस्कर्डमा
हजुर,
आफ्ना मत राखेर यी व्यक्तिहरू लिएर आएका रे त।
अब एउटा ठ्याक्कै there were so many apps out there होइन, डिस्कोर्ड पनि थियो, अर्को दुई तिनवटा एप्स पनि थियो जसमा चाहिँ सञ्जालमा चाहिँ खेलेर बसेका ऊहरू थिए। र अर्को कुरा के छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा यही आयो, तपाईँले ठ्याक्क डिस्कोर्ड गर्ने कुरा गर्नुभयो। महत्त्वपूर्ण कुरा के हो भने यो लडाइँ यो हाम्रो लडाइँ होइन, यो लडाइँ यो नेपालीको लडाइँ होइन, यो टेक्नोलोजी लडाइँ हो।
हाम्रो भन्नाले कसको? नेपालीको लडाइँ होइन?
यो टेक्नोलोजी लडाइँ के हो भने ठ्याक्क तपाईँले डिस्कोर्ड गर्नुभयो है, thanks to you. यो एप्स कहाँबाट कहाँ बनेको छ र यो अबको जेनेरेसनले एप्स घर घरमै बनाउँदैछ नि। सबैभन्दा घाटा कसलाई छ भने पश्चिमालाई नै छ, किनभने उनीहरू जेनेरेसन फोर्थ र फिफ्थ 5G भन्दा माथि जान सकेको छैन। चाइना कहाँ गइसक्यो? 6Gमा गइसकेको छ होइन। उनीहरूको एप्स अब एप्स कस्तो घर घरमै बन्छ क्या, सबैले बनाउन सक्छ। हिजो कस्तो थियो भने एउटा कन्ट्रोल थियो एप्समा, जसलाई भनौँ न
सर, यसलाई हामी मुद्दा केन्द्रितै भएर कुराकानी गरौँ।
होइन, अनि ठ्याक्कै यो मुद्दामै आयो नि। भनेपछि यो मुद्दा भनेपछि कस्तो भने टेक्नोलोजी मुद्दा पनि हो, टेक्नोलोजी वार पनि हो भन्ने खोजेको कि। किनभने हामी जुन फाइबरहरूमा चाहिँ गइसकेका छौँ, चाइनिजले जुन किसिमको आइरहेछ होइन, त्यसमै रोक्नको पनि एउटा चाहिँ इस्युज त्यो पनि हो। अर्को इस्युज चाहिँ के भने नि ठ्याक्क अहिले सामाजिक सञ्जालकै आयो नि त कुरा त, आउनु त त्यहीँ आयो होइन।
सामाजिक सञ्जालले यो सरकारको गठन गरेको तपाईँले भने पनि अहिले त भौतिक रूपमै पनि जतिवटा जेनजीका समूहहरू छ यी सबैले यो अन्तरिम सरकारलाई त मान्यता दिइसक्यो।
हजुर हजुर होइन, त्यसमा who is the right Gen Z, who is the right person, who is the right candidate of generation Z, त्यसमै कन्फ्युजन त क्रिएट भएको छ नि त। हामी कस्तो भने अहिले जुन सरकारलाई फेभरेबल भएको छ त्यही हो जेनेरेसन जी भनेर उनीहरूको क्यान्डिडेटलाई चाहिँ महत्त्वपूर्ण नेतृत्व यिनीहरू हो भनेर ल्याएको छ। तर बाहिर त यसो हेर्नुहोस् त आउटस्कट गरेर बस्या जस्तो देखिन्छ नि, जो चाहिँ घाइते छन्, जो चाहिँ अङ्गभङ्ग भएर बसेका चाहिँ जेनेरेसन जीहरू चाहिँ अस्तिकै चाहिँ एउटा
त्रिपक्षीय वार्ता।
त्रिपक्षीय वार्ता थियो नि, त्यसमा त बाहिर बसेर बसेका तिनीहरू त जेनजी होइन नि त, त्यसो भए तिनीहरूको माग थिएन त त्यसो भए। भनेपछि यहाँ नै के छ भने आफ्नो फेभरमा को छ त्यसलाई नै अगाडि बढाउने हो नि त। अनि मिडियाले चाहिँ के भन्छ भने ए यो रहेछ त जेनेरेसन जीको चाहिँ मुख्य नेतृत्वहरू, पोलिटिकल पावरहरू भनेर उनीहरूलाई नै इन्डिकेट गर्ने हो नि। गरेको त अहिलेसम्म त्यही छ। भनेपछि जेनेरेसन जी भनेको तिनीहरू मात्रै हो त, अन्य त्यो घाइते भएर बसेका जो माग लिएर बसेका त होइनन् त भन्ने पनि छ नि। त्यसमा चाहिँ किन ध्यान केन्द्रित भएन त, मिडियाको भनौँ अथवा चौथो अङ्गको भनौँ, आम जनताको भनौँ, होइन? त्यो पनि एउटा महत्त्वपूर्ण कुरा होला नि।
अब त्यसो भए जो बाहिर बसेर आफ्नो आवाज उठाइरहेका छन् अथवा आफ्नो तिक्तताहरू पोखिरहेको छ त्यही जेनेरेसन मध्येको केही समूह, त्यसैलाई साथ लिएर राज संस्थाको आवाज उठ्न सक्छ कि भन्ने तपाईँहरूको चाहिँ के भ्रम हो अथवा के हो त त्यसो भए?
हजुर हजुर हजुर। होइन, हामीले के सोचेका छौँ भने आजको दिनसम्म, होइन, आजको दिनसम्म हाम्रो विचार र सिद्धान्त नै सबैभन्दा स्ट्रङ हो भनेर हिँडिरहेका छौँ। हामीले कसैलाई प्रयोग र उपयोग गर्न खोजेको पनि छैनौँ, होइन। तर अहिले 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 ठ्याक्क प्रसङ्गवश आउँदाखेरि मैले कुरा उठाएको मात्रै हो, होइन।
तर तपाईँहरू आफै त
किनभने हामीले के मुद्दा लिएको छौँ भने फोकस त त्यही हो नि। जस्तै अल्टिमेट गोल के हो भन्ने कुरा हामी त्यही गोलमा केन्द्रीकृत, जस्तै अहिले तपाईँले भन्नु हामी ओझेलमा बसेको जस्तो छौँ भने, तर हामी त्यो गोलमा इन्डिकेट भएर अगाडि बढिरहेका छौँ नि त। आजको दिनसम्म पनि हामीले कसैको बुई चढ्ने प्रयास गरेको भए हामीले किन चाहिँ सबैलाई चाहिँ अगाडि चाहिँ धक्का दिएर चाहिँ हामी चाहिँ ब्याकमा बसेर गरेर त अब हामीले चाहिँ फ्रन्टमा आउनुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्दैछौँ अहिले, होइन। अब राष्ट्रिय सरकार हजुर
त्यसो भए रोकिहालेँ मैले। तपाईँहरूले राप्रपासँग पनि कहिलेकाहीँ साथ अघि बढ्नुभयो, राप्रपासँग पनि।
हजुर
अर्को एउटा राष्ट्र राष्ट्रियता नागरिक बचाउ के एउटा अभियान छ पुरै नाम दुर्गा प्रसाईको नेतृत्वमा, त्यसलाई पनि तपाईँहरूले साथ दिनुभयो।
हजुर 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 गऱ्यौँ गऱ्यौँ हजुर
तर यी दुईटै जति पनि पार्टी छ अथवा अभियान छ, यी दुईटै पार्टी अथवा अभियानको पनि त तपाईँहरू जस्तै राज संस्था लिएर आउनुपर्छ भन्ने नै हो।
भन्ने हजुर
यो विषयमा आवाज उठाएको राप्रपाको त एउटा इतिहास भइसक्यो, तर अहिलेसम्म उपलब्धि केही पनि हुन सकेको पनि छैन।
हजुर के पनि भएन
अर्को दुर्गा प्रसाई घरि राजा चाहिन्छ भन्छन्, घरि होइन अब राजा चाहिँदैन भन्छन्, घरि के भन्छन्, तपाईँहरू राजा चाहिन्छ भनेर अगाडि बढिरहनु भएको छ। खास के हो? राजा जो आफूलाई राजा भनिरहेका छन् ज्ञानेन्द्र शाह, तिनको भनाइ के छ?
हजुर।
यो तपाईँहरूको मञ्चसँग कतिको प्रोक्सिमिटी छ ज्ञानेन्द्र शाहसँग?
एउटा कुरा यस्तो छ, के अरे हुन त युवराज पारससँग हामीले अभियान चलाएका थियौँ, होइन, उहाँकै नेतृत्वमा भनौँ न। तर त्यो भने जनजागरण थियो। हामीले चाहिँ के भने ज्ञान बाँड्नुपर्छ, ज्ञानको माध्यमबाट चाहिँ राष्ट्र र राष्ट्रियता जोगिनुपर्छ भन्ने कुरा, त्यो थियो कर्मनिष्ठ अभियान भन्ने, होइन। कर्मनिष्ठ अभियान भनेको हामीले चाहिँ के भन्यो भने अब कर्म गर फलको आशा नगर भन्ने छ नि, जुन हाम्रो वेदको त्यही त, त्यसलाई नै हामीले मूल मन्त्र मानेर कर्म त गर्ने तर निष्ठा भएर गर्नुपर्छ कर्म गर्दाखेरि भनेर चाहिँ we are कर्मनिष्ठ, we are not communist भन्ने हिसाबले हामी कर्मनिष्ठै बन्नुपर्छ सम्पूर्ण चाहिँ जनमानसहरू, होइन।
यो त उहिलेको कुरा होला।
मैले
कम्युनिस्टले पनि त कर्मलाई नै प्रायोरिटी दिन्छ नि।
त्यही त आखिर त एट the and उनीहरूले भन्ने कुरो नि त्यही हो, तर हामीले चाहिँ धर्मलाई मान्यौँ, उनीहरूले अफिम भनिदिए, फरक त्यति हो। तर उनीहरूको चाहिँ बेसिक चाहिँ उनीहरूले फलो गर्ने त धर्मलाई नै फलो गरेको छ नि। तर के भने नि उनीहरूले विदेशी मोडललाई चाहिँ लिएर विदेशी दार्शनिकहरूलाई चाहिँ आफ्नो मूल देव मानेर अथवा उनीहरूको भनाइलाई मूल मन्त्र मानेर गयो भने हामीले वेदलाई मान्नुपर्छ भन्ने हिसाबले गयौँ, होइन।
सोम सर, प्रश्नको उत्तरमा केन्द्रित हुनुहोस्।
हजुर, म त्यहीँनिर आएँ। त्यस हजुर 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 हजुर
ज्ञानेन्द्र शाहसँग यो मञ्चको प्रोक्सिमिटी, निकटता कस्तो छ? ज्ञानेन्द्र शाह आफैले चाहिँ तपाईँहरूलाई केही निर्देशन दिएका छन् कि छैनन्?
होइन, आजको दिनसम्म दरबारले यसो गर उसो गर कहिले पनि भन्दैन।
तपाईँहरू राज संस्था राज संस्था भन्दै हुनुहुन्छ,
र निकट छ कि छैन भनेर सुन्नु न, निकट छ कि छैन भन्दाखेरि मैले अघि हजुरलाई पहिले नै भने, सर्वप्रथम राष्ट्रिय सरोकार मञ्च नेपाल नै हो 62-63 को आन्दोलनपछि जसले चाहिँ राजालाई चाहिँ जनता माझमा आउनुपर्छ।
भनेपछि राजा संस्थालाई नै चाहिँदैन भने।
अब उनीहरूले एउटा किसिमको कर्नर गरिदिए, होइन, के अरे चाहिँ राज संस्था फालेर कर्नर गरिदिए, त्यसरी बसेर हुँदैन कि जनता माझमा आउनुपर्छ। कुन चाहिँ उसले जान सकिन्छ त जनताको माझमा, एउटा सेवाको भावनाले, एउटा धर्मको भावनाले म भनिदिन्छु।
न
त्यसरी धर्मको भावनाले निस्किनुपर्छ भनेपछि हामीले चाहिँ राजा ज्ञानेन्द्र, युवराज पारस, बडा महारानी र उसलाई हिमानी सरकारलाई हामीले चारवटालाई चाहिँ सर्वप्रथम भ्रमण गराउने शक्ति नै हामी नै हो।
होइन, अहिले वर्तमान कुरा गरौँ न।
जुन बेला चाहिँ म त्यसमा होइन मैले
अहिले त नयाँ राजनीतिक परिवर्तनको कुरा छ, नयाँ घटनाक्रमहरू विकसित भएको छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीका कुराहरू भइरहेका छ, जेनजी पुस्ताले गरेको आन्दोलनको भावना र मर्म अर्कै छ।
त्यसमा हजुर हजुर हजुर
अहिले तत्कालको कुरा गरौँ न, ज्ञानेन्द्र शाह जुन संस्थासँग आबद्ध छ भन्दै हुनुहुन्छ तपाईँहरू, राज संस्था, त्यो राज संस्थासँग तपाईँहरूको निकटता के छ, त्यहाँबाट सन्देश के आएको छ, के का लागि जो त्यो संस्थाले नै नचाहेको कुरामा तपाईँहरू किन मरिमेट्ने?
हजुर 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 होइन, संस्थाले नचाहेको भन्दा पनि संस्थाले जहिले पनि दुई तिनवटा कुरा भनेको छ, उनीहरूको बाइटमा आएको छ, प्रजातन्त्रको कुरा गरेको छ, बहुदलीय पार्टीको कुरा गरेको छ, होइन संसदीय पार्टीको कुरा गरेको छ।
त्यो त छँदैछ त, प्रजातन्त्र, लोकतन्त्र,
उहाँहरूको होइन कुरा, उहाँहरूको भनाइ त्यही नै हो। तर अर्को कुरा, मुख्य कुरा के भने राष्ट्र त जोगिनु पऱ्यो नि,
राष्ट्र जोगिनु पर्यो, त्यसमा त दुई मत छैन, त्यसमा त दुई मतै छैन नि।
राष्ट्र जोगिनु पऱ्यो होइन। उहाँहरूको जहिले पनि चाहिँ फोकल पोइन्टै के हुन्छ भने देश, देश, देश र जनता, त्यो बाहेक केही पनि हुँदैन। र उहाँहरूले मलाई बनाइदेऊ, मलाई राखिदेऊ भन्ने कुरा होइन, त्यो सबै भ्रम हो। हामीले नै के भनेको भने अघि मैले भने धर्म र धरतीको निम्ति, देश र जनताको निम्ति, राष्ट्रियताको निम्ति र हाम्रो पहिचानको निम्ति, मौलिक सभ्यताको निम्ति होइन, र मूल शिक्षाको, र हामीले मूल शिक्षाको कुरा गर्छौँ, मूल यसको निम्ति अभिभावकत्व गर्नुपर्छ। एउटा साङ्गठनिक चाहिँ संरचना भएको संस्था चाहिन्छ जसले चाहिँ यो राष्ट्र मुलुकलाई जोगाउन सक्छ भन्ने हिसाबले हामीले पो राष्ट्र संस्था भनेको। उनीहरूले मलाई ल्याइदिनुपर्छ भन्ने कुरा आजसम्म मैले बुझेको पनि छैन, सुनेको पनि छैन। तर हामीले उनीहरूसँग हामीले जुन निकट सम्बन्ध राखेर विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ कार्यक्रम, कति कार्यक्रम त हामीले नै आयोजक भएर गऱ्यौँ होइन। त्यो कार्यक्रममा जहिले पनि कुरा के हुन्छ भने जनता, सेवा र देश, धर्म, त्यो बाहेक केही पनि हुँदैन।
खोइ फेरि तपाईँहरू यसो भन्नुहुन्छ, राप्रपा र दुर्गा प्रसाईको अर्को के अभियान, त्यो अभियानका व्यक्तिहरू चाहिँ घरि ज्ञानेन्द्र शाहले लन्चमा बोलाए, घरि डिनरमा बोलाए, ए यसो गर उसो गर भनेर भनेका छन् भनेर निर्देशन पनि आएको छ भनेर भन्छन्।
हजुर,
त के हो खास कुरो?
आजसम्म मैले सुनेको अनुसार त्यो उहाँहरूको कुरा होला। आजसम्म मैले सुने त्यो सत्यता छ कि छैन भन्ने कुरा त्यो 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 उनीहरूले भनेको ठाउँमा म उपस्थिति थिएन।
सत्य हो कि होइन त? त्यसो भए
तर जहाँसम्म
त्यसो गर्छन् कि गर्दैनन्?
लाग्छ आजसम्म राजा ज्ञानेन्द्र, युवराज पारसले यसो गर उसो गर भन्ने भन्दा पनि देश र जनताको निम्ति के गर्न सकिन्छ त्यो गरे हुन्छ भन्ने कुरामा चाहिँ अब खाना बोलाउँछन् भन्ने कुरामा त अब बोलाएका होला नि, तर कति भ्रमणहरू हुन्छ नि राज
खाना चाहिँ बोलाउँछन् नै, उही निर्मल निवासमै लन्च अथवा डिनरमा।
त्यो त उनीहरूलाई बोलाएको होला, आजसम्म म गएको छैन। तर जुनसुकै भ्रमणहरूमा चाहिँ हुन्छ, लन्च र डिनर चाहिँ एउटा चाहिँ भ्रमण सिद्धिएपछि गर्ने, त्यसमा चाहिँ हामी सरिक हुन्छौँ। त्यो सरिक हुँदाखेरि अलिकति सामिप्य भएर कुरा गर्न पाइन्छ होइन, कुरा गरेका पनि छौँ
के भन्छन् सामिप्य भएर खाना खाँदै कुरा गर्दाखेरि ज्ञानेन्द्र शाहले?
होइन। त्यसरी खाना सँगसँगै खाना खाएर त कुरा गरिन्न, हेर्नुहोस् होइन, हामी आफ्नो तरिकाले खाना, तर त्यसमा चाहिँ दर्शन भेटमा चाहिँ हाम्रो कुरा चाहिँ हुँदाखेरि अब गर, तिमीहरूले गरेको ठिकै छ, अब अगाडि बढिरह, तिमीहरूको उद्देश्य राम्रै होला, राम्रै तरिकाले गर्नुपर्छ। मेन कुरा मैले के भने जहिले पनि उनीहरू देश र जनता बाहेक उनीहरू केही पनि हुँदैन होइन। हामीले पनि यसको लागि चाहिँ एउटा चाहिँ कटिबद्ध र प्रतिबद्ध संस्था भनेको नै देश र राष्ट्र, राष्ट्रियता, धर्म, धरतीको लागि नै यो मात्रै हो भन्ने हिसाबले मात्रै हामीले चाहिन्छ भनेर हिँड्यो।
कहाँ त्यसो हुन्छ सर?
अन्यथा
ज्ञानेन्द्र शाहले विभिन्न आफ्नो वक्तव्यहरू जारी गरिरहेका छन् पछिल्लो समय, घुमाई फिराइकन राज संस्था चाहिन्छ, राजा नै चाहिन्छ भने जस्तो खालको वक्तव्यहरू आइरहेको छ।
हजुर
कहाँ तपाईँले त्यस्तो भनेर हुन्छ? तपाईँले सुनिरहनु भएको छ त।
राजा नै होइन, राजा नै चाहिन्छ भन्दा पनि
त्यसो त कहाँ भनेका छन् त, तर घुमाई फिराइकन आशय त व्यक्त गरिसके त बारम्बार।
हजुर होइन हो होइन, त्यो बुझ्ने तरिका हुन्छ आफ्नो। तर मैले के बुझ्छु भने मलाई नै बनाइदेऊ म नै हुन्छु भन्ने कुरा चाहिँ म बुझ्दिनँ। किन बिग्र संस्था चाहिन्छ भने जनताले साथ देऊ, मैले त्यो अब साथ देऊ भन्ने पनि आयो नि एक फेर, पृथ्वी पथ भन्ने कुरा आयो, साथ देऊ होइन।
कसलाई बनाइदेऊ भनेको त त्यसो भए? खै त साथ दिएको
त्यो बेला त हामीले साथ दियौँ नि त, साथ त दियौँ
होइन, तपाईँहरूले साथ दिनुभयो, आम नेपाली जनताले खै साथ दिएको अहिलेसम्म?
होइन।
त्यो
एउटा त्यसपछि हामी नेपाली जनता परेनौँ, हामी को पऱ्यौँ? हामी नेपाली जनता परेनौँ।
हामी यही धरतीमा, मैले अघि भने नि, म त्यत्रो पढेर हजुर
होइन, कुनै पनि संस्थालाई फेरि पुनर्स्थापित गर्नु छ भने त्यसलाई संविधानमै फेरबदल गरेर गर्नुपर्छ, होइन?
हजुर हो हजुर हजुर
त्यसको लागि जनमत आउनुपर्छ, संसदमा पुग्नु पर्ला, संविधान संशोधन गर्नु पर्ला।
हजुर हजुर।
हो, त्यो जनताले चाहिँ यो अभियानलाई साथ दिएको छैन भने क्या।
त्यसपछि प्रतिनिधि सभा भङ्ग चाहिँ कसरी भयो त? म तपाईँलाई एउटा प्रति प्रश्न, किन भयो, के कारणले भयो? जनता आवाज उठाएको थियो जनताले
केपी शर्मा ओलीको नेतृत्वको सरकार कुलेलाम ठोकेको हो क्या अहिले चाहिँ।
होइन? कुलेलाम ठोक्यो, उनीहरूले ठोक्यो, तर प्रतिनिधि सभा भङ्ग गर्नै पर्ने थियो त, त्यहाँ अनि थिएन त।
जेनजीको माग त त्यही आयो।
कसरी आयो त्यो बेला त? त्यो बेलासम्म त्यही त मैले भने नि, जुन नेतृत्व विहीन थियो जेनजी भन्ने नेतृत्व देखिया थियो थिएन नि। जुन सङ्गठन विहीन थियो, सङ्गठनात्मक संरचना थियो थिएन नि। जुन एउटा चाहिँ अफिस भन्ने नै हामीलाई थाहा थियो छैन नि।
अहिले पनि सङ्गठन छैन।
तर नेतृत्व यो भनेर चाहिँ त्यसलाई चाहिँ कसले आधिकारिकता दियो त? त्यसपछि पानी बाँड्ने मान्छेले म जेनजीको नेतृत्व हो भनेर आयो, हिजोसम्म म पानी बाँड्दै थियो भने होइन।
बालेन शाह पनि नेतृत्व हुन् रे त।
तर कुन चाहिँ आधारले नेतृत्व भयो, उनले कुन चाहिँ रोल खेले, कहाँ रोल खेले?
बालेन शाहले जे जे फेसबुक स्टेटस लेखाएको छ त्यही त्यही अनुसार चल्यो त।
होइन, स्ट्याटसले हुने भयो भने त मेरो लेख हेर्नुहोस् न, 20 वर्षसम्मको लेख मेरो त त्यही त हो, प्रभावकारिता हुन्छ, तर नेतृत्व कहाँ देखियो, भूमिका कहाँ देखियो भने क्या?
प्रभावकारिताको कुरा हुन्छ नि सर, तपाईँले लेख्नु र बालेन शाहले लेख्नुमा फरक रहेछ नि त।
जुन बेला चाहिँ बालेनले हामीलाई धोका दिए भनेर त आवाज पनि त उठ्यो नि, मिडियाले पनि त उठाइदियो नि। यही आवाजलाई चाहिँ एकदम प्रोजेक्टेडै गरिदियो नि, बालेनले धोका दियो भन्ने नै प्रोजेक्टेड गरिदियो मिडिया चौथो अङ्गले। भनेपछि उसले साथ चाहिँ कहाँ दिएको थियो त? ल त्यसपछि कुन चाहिँ ठिक कुन चाहिँ गलत
तपाईँहरूले कसरी हेर्दै हुनुहुन्छ? बालेन शाह धोकेबाज नै रहेछन् कि के रहेछ? कसरी हेर्नुभएको छ तपाईँहरूले?
होइन? त्यसमा त मैले अघि
तपाईँहरू त अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्दैछु भन्नुभयो नि अघि।
हजुर
बालेन शाह धोकेबाजै रहेछन् कि के रहेछन्? कस्तो पात्र रहेछन्?
होइन, मलाई उनीहरू पक्षमा मलाई जानु केही जरुरत पनि छैन, तर मैले
होइन, घटनाक्रमलाई निहाल्ने भनिसकेपछि त सबै घटनाक्रम निहाल्नु पर्यो नि।
डेफिनेटली मैले त्यही आएँ, मैले डेफिनेटली सर्फेस त हेरिरहेको छु, मैले सर्फेस के हुँदैछ, कसो हुँदैछ, कसले खेलाउँदैछ भन्ने कुरा पनि हामीले हेर्ने हो।
प्रमुख पात्र हुने एउटा बालेन शाह।
आन्दोलन गर्ने भनेको दाल भात खा जस्तो सहज पनि हुँदैन, हेर्नुहोस् होइन। हाम्रो मुद्दा के हो भनेको जस्तै अहिले हामीले आजको दिनसम्म हामीले उठाएको के भन्यो भने के अरे राजसंस्था सहितको होइन गोलमेज सम्मेलन गरौँ भनेर हामीले चाहिँ 63-64मा उठाएको आवाज हो, गोलमेज सम्मेलन, राजासहितको गोलमेज सम्मेलन भनेर। त्यसपछि हामीले यो सम्पूर्ण चाहिँ यो के अरे चाहिँ जनजागरण अभियानै गऱ्यौँ। यो अनियमितता, भ्रष्टाचारी, देशद्रोही, राष्ट्रघाती अनि त्यसपछि यो विभिन्न अत्याचारी व्यभिचारी विरुद्ध राष्ट्रलाई मुक्त बनाउनुपर्छ भन्ने मुक्ति अभियान गरेर चाहिँ हामीले राष्ट्रिय मुक्ति अभियान चलायौँ। आजको सन्दर्भ ठ्याक्कै मैले यसो सोच्दाखेरि आजको यो गन्जागोल भइरहेको चाहिँ हामीले निहालिरहेछौँ भने नि राष्ट्रको चाहिँ राष्ट्रिय भावनाको चाहिँ नेतृत्व नै आएन के। राष्ट्रलाई जोगाउनुपर्छ भन्ने किसिमको भावनात्मक सोच भएको
मैले भनेको पात्रहरूमा पनि देखिएन, बालेन शाहमा पनि देखिएन।
अब उहाँको, अब हेर्नुहोस् उहाँलाई कसले के भनिरहेको छ अब विश्लेषकहरूले होइन।
तपाईँहरूले के भन्दै हुनुहुन्छ भने क्या?
मैले त के भन्छु भने हाम्रो जुन मुद्दा नै सही हो भन्छु
नै, बालेन शाहप्रति तपाईँहरूको धारणा के हो?
होइन। बालेन शाहप्रति
अहिलेको राजनीतिक घटनाक्रममा तिनी पनि पात्र चाहिँ हुन्।
पात्र त अब हेर्नुहोस् न, पात्र होइन, मैले हेर्नुभन्दा पनि मैले अब जेनेरेसन सुन्नु न सर, जेनेरेसन जेड र जेनेरेसन जी भनेर मैले अघि भने नि, जेनेरेसन जेड भनेर चाहिँ ब्रिटिसले भन्छ, जी भनेर अमेरिकनले भन्छ भनेपछि यो सम्पूर्ण चिजै खेल कसले खेलाएको छ भन्ने कुरा चाहिँ अहिले चाहिँ जो यो विश्लेषणात्मक यो चाहिँ बहस त भइरहेछ नि।
अब बालेन शाहलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? तपाईँहरूको त अभियान हो नि सर, यो मञ्चको अभियान हो। अमेरिकनले भन्छ ठिक छ,
कुन चाहिँ विदेशीले त चलायो, कुन चाहिँ विदेशीले चलायो भन्ने कुरा भने होइन।
तपाईँ जवाब दिनै खोजिरहनु भएको छैन, हामीसँग समय कम छ।
मैले जवाब त मेरो बुझाइ चाहिँ के हो भने अब यो विदेशीले खेलाएको नै पात्रहरू हुन् कि सबैजना अथवा होइन भने मैले अघि भने नि यो राष्ट्र र राष्ट्रियता जोगाउनु पर्ने भावनात्मक भएको नेतृत्व खोइ त किन आएन भन्ने हो। मैले त्यो दुईटामा मैले त उनीहरूले आफूले आफू हजुर
भनेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विदेशी योजना अन्तर्गतको एउटा गोटी हुन् कि भन्ने तपाईँहरूको धारणा हो?
होइन, त्यही त होइन, उनले गोटी हुन् कि म राष्ट्रवादी शक्ति हो भनेर उनीहरूले उनले आफूले आफूलाई फर्च्योट गर्ने हो कि।
तपाईँहरूको धारणा भने क्या मैले?
हाम्रो धारणा त हाम्रो आफ्नोमा केन्द्रीकृत छौँ हामी। हाम्रो धारणा के छ भने अब राष्ट्र जोगाउनु पर्यो, यी पात्रहरूले राष्ट्र जोगिँदैन भन्ने छ।
ए सुदन गुरुङ
पानी बाँड्न आएका व्यक्तित्व भन्ने सुन्या हो। त्योभन्दा मैले अहिले उहाँको चाहिँ अब तपाईँहरूले नै विश्लेषण गर्नुहोस्, उहाँको चाहिँ बहसहरू, उहाँहरूले बोलेको कुराहरूले चाहिँ नेतृत्व कस्तो किसिमको खारिएका नेतृत्व हो कि होइन भन्ने कुरा त यो त जनताले भन्ने कुरा हो नि। म साधारण मैले यसरी प्याच्च भनेर बोल्नुभन्दा, छुचुमुख भन्नुभन्दा यो त जनताले गर्नुपर्ने हो। अब who is the right person in the position भनेर चाहिँ जनताले छुट्याउनु पऱ्यो क्या। मासु भातमा अल्मिल्नु भएन। अब जनता जसरी जेनजी आन्दोलनमा उनीहरूले चाहिँ एउटा किसिमको रोष त हो नि, मैले अघि तपाईँलाई भने।
सर त्यसो भए एउटा अब जहाँ जाँदै अन्तिममा सनातन हिन्दू धर्मसहितको राज संस्था भनेर आवाज र राज संस्थाको विषयमा अस्ति त्रिपक्षीय वार्ता भयो नि प्रधानमन्त्री, जेनजी र राजनीतिक दलहरूको, त्यसमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चुनाव अगाडि नै राजा लिएर आउँ त्यसपछि अरू सबै काम गरौँ भनेर आफ्ना कुरा राखे रे।
हजुर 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 हजुर
प्रधानमन्त्री सुशीला कार्की मजाले हाँस्नुभयो रे, त्यसपछि अरू राजनीतिक दलहरू पनि मजाले हाँसे रे।
हजुर हजुर
सुशीला कार्कीले के भन्नुभयो अरे भन्दाखेरि यो मेरो म्यान्डेटमा पर्दैन, यो विषयमा कुरै नगर्नुहोस् भनेर तिनको कुरा उडाइदिए रे राज संस्थाको विषयमा कुराकानी गर्नु पर्दाखेरि।
हजुर
अब दुर्गा प्रसाई जसलाई तपाईँहरूले एक समय बोकेर पनि हिँड्नुभयो,
हजुर
राजा चाहिन्छ पनि भन्छन्, घरि राजा चाहिँदैन भन्छन्, घरि के भन्छन्, घरि के भन्छन्। अब अहिले तपाईँहरू अहिलेको राजनीतिक घटनाक्रम निहालेर हेर्दैछौँ, बस्दैछौँ, त्यसपछि अब सडकमै ओर्लिने हो कि भन्ने एक हिसाबको तयारी पनि गर्दैछौँ पनि भन्नुहुन्छ।
हजुर हजुर।
तपाईँहरू यो एउटै विषयमा केन्द्रित भएका विभिन्न समूहहरू बिच नै कुरा मिल्दैन, कसरी अगाडि बढ्ने त?
यस्तो कुरा के हजुरको हस् स्वभाव भन्ने कुरा विभिन्न व्यक्तिको आफ्नो स्वभाव हुन्छ, तर हामीले मुद्दा हेर्ने हो कि स्वभाव हेरेर बस्ने होइन।
यसलाई छोटोमा टुङ्गिनुहोस्, त्यसपछि सकाइदिउँ। उद्देश्यको कुरा गर्दैछु म, स्वभाव त एउटा समूहमा अनेक अनेक हुन्छ नि।
त्यही त हाम्रो मुद्दा अनेक हुन्छ, त्यही मैले मुद्दाको हेर्ने, मुद्दामा हेर्ने हो। मुद्दामा को को मिल्न आउँछन् भन्ने कुरा चाहिँ भोलि समयले नै देखाउँछ। जस्तो अघि तपाईँले हाँस्नुभयो भने राष्ट्र हार्दाखेरि, राज्य हार्दाखेरि हाँसिरहनेहरू देशको लागि नेतृत्व भनेर हामीले इतिहासमा लेख्ला पछि, यो हाँस्नेलाई हाँस्ने दिइरहौँ, अहिले इतिहासले कसरी लेख्छ भोलि पर्सि हेरिन्छ। र अर्को कुरा मैले के भन्छु भने अब आगामी संरचना कसरी बनाउनु पर्छ भन्ने कुरा हामीले चाहिँ कसरी लिएका छौँ भने, जस्तै अघि मैले राजासहितको गोलमेज सम्मेलन भने नि, हामीले उहिले उठाएको 64 65 62 63 64 त्यसलाई केन्द्रीकृत गरेर सम्पूर्ण चाहिँ अभियानमा लाग्ने आन्दोलित भन्ने पक्षहरूले चाहिँ अब सोच्नुपर्छ। र अर्को कुरो हामी जुन कर्मनिष्ठ अभियान भनेर चलाएका छौँ, त्यो कर्मनिष्ठ अभियानमा भएका सम्पूर्ण शक्तिहरू, हिजो हामीसँग लागेका शक्तिहरूले अब यो देशलाई, राष्ट्रलाई चाहिँ यी बेविचारी राष्ट्रद्रोही, देशद्रोही, यो के अरे चाहिँ राष्ट्रघाती, अराष्ट्रिय तत्त्व र भ्रष्टाचारीबाट मुक्त बनाउनको लागि राष्ट्रिय मुक्ति अभियान अन्तर्गत चाहिँ सम्पूर्ण शक्तिहरू अब एक ठाउँमा आउनै पर्छ र हामी आउने नै छौँ। राष्ट्रिय शक्ति नेपालका लागि नेपाली र विभिन्न चाहिँ शक्तिहरू हामीसँग चाहिँ सम्मिलित शक्तिहरू छन्, तिनीहरूसँग हामीले अब आगामी कार्यक्रम कसरी दिने भन्ने बारेमा नै छलफलमा छौँ, हामी त्यही बहसमा छौँ। र म अहिले चाहिँ कसैलाई चाहिँ त तर मम भन्ने अवस्था छैन हेर्नुहोस् है।
यसलाई छुट्याउनुहोस्।
तर अब ध्रुवीकरण हुनुपर्छ। राष्ट्रघाती र देशद्रोही विरुद्ध यो देशलाई मान्ने देशभक्त, राष्ट्रभक्तहरू र धर्मभक्तहरू एक ठाउँमा आउनै पर्छ। त्यो सम्पूर्णको लागि राष्ट्र संस्थाले नेतृत्व लियोस् भन्ने हाम्रो चाहना हो।
हस्, आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। होइन, मैले आज यो प्राइम संवादमा चाहिँ तपाईँबाट आफ्नो धारणा राख्ने मौका पाएँ, त्यसको लागि यो प्राइम संवाद र प्राइम टिभीलाई सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद र आभारी छु। र यो प्राइम टिभी हेर्नुभएको दर्शकवृन्दप्रति पनि आभार व्यक्त गर्दै धन्यवाद, नमस्कार।
हस्, thank you. दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।